ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी हो बनोस्। के छ यहाँ? रोटी बनोस्। रोटी के को लागि चाहिन्छ? खानको लागि, शरीरको लागि। के भनेको छ शैतानले? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। यहाँ हेर्नुहोस्, त्यस रुखको फल खानलाई असल के लाग्यो? शरीरको अभिलाषा। त्यही तरिकाले शैतानले त्यही तरिकाले हब्बालाई परीक्षा गरेको छ, रुखको फल खानलाई असल। अनि शैतानले त्यही तरिकाले येशू ख्रीष्टलाई फेरि परीक्षा के गरेको छ? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँ आज्ञा गर्नुहुन्छ, ढुङ्गा रोटी होस् भनेर, आज्ञा होस् भनेर भनेको छ। येशूले के गर्नुभयो? येशूले के भन्नुभयो? लेखिएको छ, मानिस रोटीले मात्रै होइन जीवित रहँदैन। त्यति बेला येशूले के गर्नुभयो? वचन बोल्नुभयो के। त्यही भएर तपाईँलाई परीक्षामा विजय हुनलाई के चाहिने रहेछ? परमेश्वरको वचन चाहिन्छ। बुझ्नुहोस्, परमेश्वरको वचन चाहिन्छ। के रहेछ? लेखिएको छ। उहाँले के भन्नुभयो? उहाँले लेखिएको के भन्नुभयो? लेखिएको छ। कहाँ छ यो? व्यवस्था 8 अध्यायको 3मा छ। येशू ख्रीष्टले त जा, त दुष्ट शैतान एउटा भाग भनेर भन्दा भन्दाखेरि त्यो जान सक्थ्यो, तर उहाँले किन वचन कोट गर्नुभयो? यो हाम्रो उदाहरणको लागि। अब हामीमाथि यो परीक्षाहरू आउँदाखेरि हामीले के गर्नु पर्यो? वचनद्वारा दाबी गर्नुपर्छ, दुष्ट आत्मा भाग्छ के। उहाँले के भन्नुभयो? लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वर मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। Man shall not live by bread alone, but by every word that proceed from the mouth of God. मानिस चाहिँ रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अर्को कुरा, आँखाको अभिलाषा। फल कस्तो थियो? हेर्नमा रहर लाग्दो। हब्बालाई हेर्दाखेरि त्यो फल एकदमै रहर लाग्दो थियो। परीक्षा गरेर शैतानले हेर्नमा एकदम रहर लाग्दो, तिमी खाऊ, यो कति राम्रो छ, हेर कति राम्रो छ, लु हेर्नमा रहर लाग्दो थियो। के को अभिलाषा? आँखाको अभिलाषा। हेर्नको लागि राम्रो लाग्यो नि त। आज संसारमा हेर्नुहोस् कति राम्रो राम्रो कुराहरू छ, ओहो कति राम्रो। शैतानले पनि हाम्रो प्रभु येशू ख्रीष्टलाई त्यसरी नै परीक्षा गर्न खोजेको छ। के भनेको छ? उच्च स्थानमा शैतानले चाहिँ येशू ख्रीष्टलाई उच्च स्थानमा लगेको छ, अनि उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो भनेर लेखेको छ। शैतानले पनि येशू ख्रीष्टलाई के गरेको छ? उच्च स्थानमा लगेको छ। त्यस पछाडि संसारका सबै राज्य देखाएको छ।